दुःखै मात्र। आज त त्यो घोप्टे ज्योतिषी खुब जान्दछन् अरे, तिनकामा गएर यो चिना हेराउनु पर्यो हौ, गइहाल्नु पर्यो। बाटोतिरबाट जाउँ भनेदेखि मान्छेले देख्छन्।
ओ दिदी, कताबाट हिँड्नुभएको?
अबे को हो नि?
त्यो बाटो होइन त।
ए भाइ सुन न, यहाँ नि त्यो घोप्टे ज्योतिषीको घर कता हो भाइ? म त घोप्टे ज्योतिषीकामा हिँडिरहेको थिएँ।
ए घोप्टे ज्योतिषीको घर?
हजुर।
यही पल्लो घर हो, जानु नि जानु।
त्यही हो?
अँ।
ज्योतिषी अहिले घरमा हुनुहुन्छ? हुनुहुन्न होला?
ए घरमै हुनुहुन्छ, जानु नि तपाईँ।
घरमै छन्?
अँ।
ए ल भाइ ल, thank you भाइ, thank you.
आज घोप्टे ज्योतिषीले यिनलाई दर्रो लुट्ने भए। ल ल जानु जानु।
घर हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ जस्तै छ, ढोका त उघारै छ। हजुर राधे राधे गुरुजी।
होइन, आज त कोही आउँदैन त, लोदर लागेको छ कि क्या? कोही मुर्गा पनि आएन त आज त चिना हेराउन।
खोइ कोही हुनुहुन्न कि क्या हो घरमा? को हुनुहुन्छ नि घरमा?
कोही आए जस्तो छ, को गुनगुनाउँदैछ? को भित्र आऊ है नानी, को आउनु भित्र आउनु।
हजुर म त्यो आइरहेको थिएँ नि, भित्रै हुनुहुन्छ गुरुजी?
अँ भित्र आऊ नानी, भित्र आऊ।
ए घरै हुनुहुँदो रहेछ, म त हुनुहुन्छ कि हुनुहुन्न भनेर।
घरमै छु, घरमै आऊ नानी आऊ।
प्रणाम गुरुजी, प्रणाम।
प्रणाम नानी, प्रणाम, बस बस।
हुन्छ गुरुजी।
अलि यता बस नानी,
अलि सरम लागे जस्तो भयो।
यता बस नानी। के कति कामले आयो नानी? अलि पर बस, अलि पर।
हेर्नु न गुरुजी,
अँ भन नानी, के कति कामले आयो नानी?
हेर्नु न गुरुजी, यसो चिना हेरौँ भनेर आएकी, जति काम गरे जति जे गरे पनि दोषै मात्र दोषै मात्र दोषै मात्र लाग्छ। हजुरलाई यसो चिना हेरौँ भनेर आएकी।
तिम्रो दशा ग्रह त राम्रो चलेको छैन जस्तै देखिन्छ, खै लौ चिना।
हजुरले त फ्याट्टै आँखै हेरेर भन्नुभयो त गुरुजी।
अँ म त धेरै जान्दछु नि त।
यहाँ हेर्नु न, ए चिना लिएर आइरहेको छु। केले हो केले हो, जिउमा सन्चो पनि हुँदैन, किन किन खासै मान्छेले राम्रो पनि मान्दैनन्।
ए पति छुटनम, ए तिम्रो त खतरा छ। श्रीमान के गर्छन् तिमीलाई?
मेरो डाइभर्स भएको।
डाइभोर्स होइन डिभोर्स, छोडपत्र?
हजुर हजुर।
ओहो लो नानी, तिम्रो त गडबडै रहेछ नि हौ चिनामा त।
के रहेछ त गुरुजी?
छोडपत्र भइसक्यो, कागजपत्र मिलाइसकेको, ऊ छोडेर हिँडे?
अँ छोडेर हिँड्यो, हाम्रो भइसकेको, ट्याणिङ म्याणिङ भइसकेको।
ए ल नानी, तिम्रो चिनामा चाहिँ के लेखो भने नि पख है,
हजुर हजुर
मासे पक्ष तिथौ गते बार योगे शनिश्चरे मुहुर्ते बिलायम अवस्थे द्रोणकोण अंश नन सके। ए पख, तिमी के गर, तिम्रो चाहिँ ग्रहमा के लेख्यो भने नि नानी, अब त्यो कोही कसैका श्रीमतीले अर्को डिभोर्स गरेको श्रीमान छ भने त्यो हुन्छ नि दुई पाखे हो, त्योसँग तिम्रो पुनर्विवाह भन्ने लेखो यहाँ।
हजुर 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 हजुर, त्यस्तो पो लेखेको छ।
अँ
अनि गुरुजी हजुर चाहिँ त्यो एक पाखे कि दुई पाखे
हजुर, मेरी पनि श्रीमती पहिला हिँडी।
हो?
तिम्रो यहाँ अर्को यस्तो आयो, तिमीले दोस्रो बिहा तिम्रो अब जुन हुन्छ नि, त्यो छोडेकै स्वास्नीले छोडेकै केटासँग बुढासँग हुन्छ तिम्रो नानी, त्यस्तो लेखो यहाँ ग्रहमा।
हजुर हजुर।
अब तिम्रो त्यस्तै छ बाबुजी। स्वामी इन्द्र योग मधुर इष्ट घटिका दिवा भनौँ यहाँ। ल अँ भन नानी,
अनि गुरुजी हजुर पनि के यसो आफ्नो मन मिल्दो भेटे के जोडा बाँध्ने उसमा इच्छामा हुनुहुन्छ कि क्या हो?
तिमी जस्तै कन्या भेटे त म अर्को बिहे गर्थेँ, अब तिमी मान्छे मान्दिनौ, हाम्रो त ऊ सबै मिल्छ, कुण्डली सबै मिलो।
मलाई त गुरुजी पहिलाकैले कान समाउने वाक्क आउने बनाएको छ। मलाई यो जोडा बाँध्ने कुरो मसित चाहिँ नगर्नु, म त यसो दसैँ अबजसै मात्र पाउँछु, केही गरे केही सफल हुन्न भनेर आएकी, गुरुजीले कुरो बटार्दै बटार्दै कहाँ पुर्याइहाल्नु भयो।
होइन मसँगै नगरे पनि म जस्तै ज्योतिषीसँग त्यस्तै बुढीले छोडेकासँग गऱ्यौ भने तिम्रो कल्याण छ भनेको छ चिनामा चाहिँ। अब तिम्रो इच्छा है नानी चाहिँ गर्छौ, त्यसो भनौँ यहाँ करणे घटिका पस्त।
गुरुजी के मैले अब अर्को दोस्रो बिहे गर्नु पर्छ भन्ने लेखेको छ कि के छ त?
यस्य बेलायम इति चान्द्र सौसत भनेपछि तिम्रो चाहिँ नानी के छ भने त्यस्तै पहिला हिँडेकै अथवा चाहिँ के अरे त्यो लोग्ने स्वास्नीले छोडेकै केटासँग बुढासँग तिम्रो बिहेको दोस्रो घटक यहाँ देखियो। तिमीले चाहिँ अब त्यो चाहिँ ज्योतिषी जस्तै हुन्छ, चाहिँ म जस्तै ज्योतिषी खालको भेट्छौ तिमीले अर्को मान्छे भेट्दा।
अब तिमीले अर्को बिहे गर्दाखेरि त्यस्तो भेटिन्छ भन्ने चिनामा लेखो। तिम्रो पहिलाको बुढो खराब रहेछ होइन त?
यहाँ त्यस्तो देखायो गुरुजी।
देखायो, एकदम फटाहा रहेछ, कुर्तो रहेछ तिमीलाई होइन?
कुर्थे।
ठिक्क पार्यो त्यो डाइभोर्स गरेर, छोडपत्र गरेर।
अब के त्यस्तै बुढीले छोडेकैसँग हुन्छ मेरो?
होइन, अब त्यही बुढीले छोडेकैसँग तिम्रो बिहाको लगन छ यहाँ होइन? अथवा त्रिभागी दशा अन्तर दशा भनेको छ हेर।
हजुर हजुर।
तिमीले त्यस्तै खालको चाहिँ मान्छेसँग बिहे गर्यौ भने तिम्रो चाहिँ कल्याण हुन्छ। अब तिमी बिहे गर्ने नगर्ने तिम्रो चाहिँ घरमा गएर सल्लाह गर्नु बाबुआमासँग, बाबुआमा त हुनुहुन्छ नि।
गुरुजी मलाई त यो दोस्रो बिहे गर्न त मलाई पहिलाकैले वाक्क बनाएर म काबु भएकी छु, खासै मन छैन।
अनि यो सिन्दुर पनि लागिरहेको छ उता, अनि छोडपत्र गरेपछि सिन्दुर किन लागि?
होइन, यो त मन्दिरमा गइरहेको थिएँ, त्यहाँ टिको लाउँदा लागेको हो।
त्यस्तो सिन्दुर नलाउनु तिमी त छोडपत्र गरेको भने दोष लाग्छ नि फेरि।
छोडपत्रै त गरेको हो नि, मरेको त होइन नि त गुरुजी।
होइन, छोडपत्र गरेपछि सिन्दुर लाउनु हुँदैन कि।
हजुर।
अब तिमी के गर भने घरमा सरसल्लाह गर।
हजुर।
अब चाहिँ नि के अरे अर्को चाहिँ तिम्रो श्रीमान, अब जुन हुने श्रीमान चाहिँ ज्योतिषी हुन्छ क्या, म जस्तै। त्यसलाई बुढीले छोडेको हुन्छ।
यसले त मलाई त फसाउन आँट्यो कि क्या हो।
नानी तिम्रो चिना मैले हेरेँ, सबै कुरो मैले बताइदिएँ।
हजुर।
अब तिमी विचार विमर्श गर्दा गर, जे गर्नु छ पछि तिम्रो भविष्यले यहाँ लेखेकै छ सबै। जाऊ तिमी।
हुन्छ गुरुजी।
ल जाऊ नानी।
कहाँ झन्नै फसाएर है यसले त।
यत्तिकै हामी भेट्यो त बिहे गर्नु हुन्थ्यो, यो अब कडा खालकी रहेछ, मान्छे कि मान्दैन।
यत्तिका गुरुजी भेट्न पाता राम्रै गरी पाल्थे होला हौ। पहिलाको मराले त जाँड खाएर कुटेरै हैरान बनाएको थियो। यी त ज्योतिषी मान्छे जाँड पनि खाँदा रहेन रहेछन्। फेरि उता छोराछोरीको बिल्ली बाटो होला, आफूले यता खुट्टो छोडौँ भने छोराछोरी ल्याएर सयार्छन् कि सयार्दैनन्। छोराछोरी सयार्दिएदेखि त हुन्थ्यो नि।